भ्रष्ट सरकार चाहिँदैन, कुलमान हटाउन पाइँदैन। तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो। तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नेछन्। कुलमान घिसिङलाई दीपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। दीपक खड्कालाई बालुवाटारबाट किन नलखेट्ने? दीपक खड्कालाई कालो भुसो किन नदेल्ने? दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने?
यदि यिनीहरूले बिना जवाफमा बिना कारणमा हटाइयो भने हामी जस्ता लाखौँ युवाहरू रोडमा आउनेछन्।
र तपाईहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको जोहो गर्नका निम्ति, त्यो 1 अर्बको जोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्। के तपाईँ युवा साथीहरू यो कुरा मान्न तयार हुनुहुन्छ?
फेरि हामी यो ठुलो छ यो माइतीघर मण्डलामा सक्दैन, सिंहदरबारैभित्र गएर लगभग उहाँकै क्वार्टरैमा गएर।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अनि तपाईँहरू जोस देखाउनुहोस् त यहाँ साथीहरूले, केपी ओलीले हेर्नु परेन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। साथीहरू, आज हामी फेरि माइतीघर मण्डलामा छौँ। सम्भवतः आज मन्त्री परिषदको बैठक पनि केही समयपछि बस्ने होला। प्रत्येक बिहिबार उनीहरूले मन्त्री परिषदको बैठक बसाउने गर्छन् र हामी माइतीघर मण्डलाबाट पटक पटक यो देशको राज्य सत्तामा बसिरहेका, यो देशलाई लुट्नका निम्ति जनमत देखाएर, संविधान देखाएर, प्रहरी देखाएर, राजनैतिक दल देखाएर र दुई तिहाईको दम्ब देखाएर सिंहदरबार र बालुवाटारभित्र बसेर यो देशका जनताको रगत र पसिना चुसिरहनेहरूलाई माइतीघर मण्डलाबाट हामीले पटक पटक खबरदार गरिरहेका हुन्छौँ। र आज माइतीघर मण्डलाबाट तपाईहरूलाई साथी राख्दै तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारभित्र बसेर फेरि पनि नेपालमा इन्भर्टर व्यापारीहरू, माफियाहरू, तस्करहरू र दलालहरूलाई पोस्नका निम्ति नेपाली जनताले तिरेको करबाट एउटा विद्युत प्राधिकरणभित्र जम्मा भएको रकमलाई लुट्नका निम्ति कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरिँदैछ। कुलमान घिसिङलाई दीपक खड्काले स्पष्टीकरण सोधेका छन्। माइतीघर मण्डलाबाट आज हामी दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। दीपक खड्कालाई बालुवाटारबाट किन नलखेट्ने? दीपक खड्कालाई कालो भुसो किन नदेल्ने? दीपक खड्काको कठालोमा समातेर स्काउटको पैसा किन नतिराउने? यो प्रश्न तपाईहरूको मिडिया मार्फत सिंहदरबार र बालुवाटारमा बसेर नेपाली जनतामाथि शासन गरिरहेकाहरूलाई छ। केपी ओलीले सुन्नुपर्छ, दीपक खड्काले सुन्नुपर्छ। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक पात्र होइनन्। किन भन्दाखेरि दीपक खड्का ऊर्जा व्यवसायीहरू हुन्। आफूले भनेका कम्पनीहरूलाई टेन्डर दिएन भनेर हामीले सुनेका छौँ। आमुक एउटा काङ्ग्रेसको एउटा नेतालाई आगामी कङ्ग्रेसको महाधिवेशनमा सभापति जिताउनका निम्ति म 100 करोडको व्यवस्था गर्नेछु र तपाईहरू मलाई मन्त्री बनाउनुहोस् भनिसकेपछि आज त्यो 100 करोडको जोहो गर्नका निम्ति, त्यो 1 अर्बको जोहो गर्नका निम्ति कुलमान घिसिङसँग दबाब दिँदै गर्दा नमानेपछि उनले कुलमान घिसिङलाई हटाउन खोजेका छन्। के तपाईँ युवा साथीहरू यो कुरा मान्न तयार हुनुहुन्छ? हामी कोही पनि छैनौँ, हामी कोही पनि यो कुरा मान्न तयार छैनौँ। घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याउने, कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन खोज्ने अनि दशकौंसम्म नेपालको सार्वजनिक जग्गा, स्काउटको जग्गा लुटेर, स्काउटको जग्गा कौडीको भाउमा लिएर आज 5 देखि 6 करोड रुपियाँ तिर्न बाँकी छ। ऊर्जा मन्त्री, तिमी कान खोलेर सुन, तिमीले कुलमान घिसिङलाई हटाउने सपना देख्नु त कहाँ हो कहाँ हो। तिमीले स्काउटको भाडा तिरेनौ भने नेपाली जनताले तिमीलाई जहाँ भेट्यो त्यहाँ कालो मुसो दल्नेछन्। त्यो कुरामा तिमी सचेत बन्नु।
विद्युत नियमन आयोग के हेरेर बसेको छ? विद्युत नियमन आयोगलाई हामी भन्न चाहन्छौँ, नेपाली जनताको घरमा 100 रुपैयाँ बिजुली बालेको बिल तिर्न नसक्दा लाइन काट्ने गइन्छ। वार्षिक हजारौं लाखौं घरमा बिजुलीको लाइन काटिन्छ। आज अरबौं रुपियाँ, 7 देखि 8 अर्ब रुपियाँ अदालतले तिर, पैसा माग भन्दै गर्दा विद्युत नियमन आयोगले चाहिँ पैसा तिर्नु पर्दैन, बिजुली बालेको पैसा तिर्नु पर्दैन भन्ने हामीले ओलीजीलाई प्रश्न गर्न चाहन्छौँ। ओलीजी, बालुवाटार र सिंहदरबारभित्र बसेर तस्कर व्यापारीहरूबाट, बिजुलीको बिल नतिर्ने व्यापारीहरूबाट तपाईँले कति हप्ता असुली गर्नुभएको छ? यो प्रश्नको उत्तर हामी खोजिरहेका छौँ। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँ नेपाली जनताको प्रधानमन्त्री हो कि तस्करहरूको प्रधानमन्त्री र ऊर्जा मन्त्री हो? सिंहदरबार र बालुवाटार हप्ता असुली गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटार माफियाहरूलाई संरक्षण गर्ने ठाउँ होइन। सिंहदरबार र बालुवाटारभित्र बसेर सुटकेसमा टेबल मुनिबाट पैसा लिएर आफ्नो मान्छेलाई बिजुलीको ठेकापट्टा दिने, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई, आफू निकटका व्यापारीहरूलाई अनि उनीहरूको बिजुलीको पैसा नतिर भन्ने थलो होइन। सक्छौ भने बिजुलीको पैसा उठाउन कुलमानलाई सहयोग गर, सक्दैनौ भने सरकार छाड। यदि तिमीहरूले सिंहदरबार र बालुवाटारभित्र बसेर जनताका निर्णयहरूमाथि, जनताका आशाहरूमाथि कुठाराघात गर्यौ भने, जनताले मन पराएका मान्छेहरूसँग खेल्ने कुचेष्टा गर्यौ भने तिमीहरूलाई सिंहदरबार र बालुवाटारभित्र बसेर कठालो समातेर सडकमा पछाड्ने ल्याकत नेपाली युवाहरूले राख्दछन्। यो कुरा बुझ्नु, यो कुरा सुन्नु, यो कुरा चेत्नु। यदि यो सामान्य कुरा लाग्छ भने नजिकै बङ्गलादेश हेरे हुन्छ, हेरे हुन्छ सिरिया, त्यहाँका राष्ट्रपतिहरू, त्यहाँका प्रधानमन्त्रीहरू कसरी देश छोडेर भागेका छन् हामीले सुन्यौँ। स्पष्टीकरण सोध्यो रे। स्पष्टीकरण आज के मानेमा सोध्यो रे भन्दाखेरि किन चाहिँ विद्युत आयातमा चाहिँ 1.5%ले एग्रिमेन्ट गरेको, कसलाई सोधेर एग्रिमेन्ट गरेको भन्ने स्पष्टीकरण सोधेर थाहा होला। योभन्दा अगाडि 5.5% बढी मूल्य तिरेर हिउँदको महिनामा बिजुली आयात गरिन्थ्यो। आज 1.5% बढी मूल्य तोकेर तिरेर बिजुली ल्याउँदै गर्दा स्पष्टीकरण सोध्ने। अब जनतालाई स्पष्टीकरण दिनुपर्छ ऊर्जा मन्त्रीले, अब जनतालाई स्पष्टीकरण दिनुपर्छ प्रधानमन्त्रीले। किन तिमीहरूले राम्रोसँग काम गरेनौ? नेपाल विद्युत प्राधिकरणमा आँखा गाड्ने तिमीहरू नागरिक उड्डयन जहाजको प्राधिकरणमा किन हेर्न सक्दैनौ? किन नेपालको एउटा डोमेस्टिक सार्वजनिक प्लेन छैन? किन छैन? किन अरू संस्थानहरू डुबेका छन्? जुन जुन प्राधिकरणहरू फाइदामा गएका छन्, नाफामा गएका छन्, त्यो प्राधिकरणमा लुट्नका निम्ति, त्यहाँ सञ्चित रकम खानका निम्ति तिमीहरूले जसरी जनताको काम गर्ने कुलमान घिसिङलाई आज तिमीहरूले हटाउन खोज्दैछौ, चलखेल गर्न खोज्दैछौ। यदि तिमीहरूले जनताको मन जितेका कुलमान घिसिङलाई हटायौ भने हामी तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका निम्ति हटाइदिनेछौँ। के तपाईँहरू त्यसका निम्ति तयार हुनुहुन्छ? नेपाली जनताहरू त्यसका निम्ति तयार छन्। उनीहरूले हेर्नुपर्छ, बालुवाटारमा टिभी छैन भने, सिंहदरबारमा मोबाइल छैन भने, उनीहरूको मोबाइलमा फेसबुक चल्दैन भने, युट्युब चल्दैन भने हामी मोबाइल उपहार दिन्छौँ, हामी टेलिभिजन उपहार दिन्छौँ। आज सयौँ पत्रकार साथीहरू खिचिराख्नु भएको छ। आज बेलुका बालुवाटार र मन्त्री क्वार्टरभित्र केपी ओली र दीपक खड्काले हेर्दा हुन्छ आज माइतीघर मण्डलामा के भइरहेको थियो, जान्दा हुन्छ, बुझ्दा हुन्छ। हामीले पटक पटक भनेका छौँ। अर्को कुरा यही मञ्चबाट तपाईँलाई म भन्न चाहन्छु, पत्रकार साथीहरू, आज तपाईँले के लेख्ने, तपाईँले कसको भिडियो खिच्ने, तपाईँले चाहिँ के लेख्ने के नलेख्ने भन्ने कुरा ओलीलाई सोध्नुपर्ने अथवा सरकारलाई सोध्नुपर्ने नियम उनीहरूले ल्याउँदैछन्। हामी भन्न चाहन्छौँ, पत्रकारको क्यामेरासँग डर लाग्छ भने, पत्रकारको कलमसँग डर लाग्छ भने, नेपाली युवाहरूको आवाजसँग डर लाग्छ भने, नेपाली जनताले रोजगार माग्ने कुरासँग डर लाग्छ भने, नेपाली जनताको भोको पेटहरूसँग डर लाग्छ भने हामी भन्छौँ तिमीहरूले सिंहदरबार र बालुवाटार छोड्ने हो। पत्रकारले के लेख्ने के नलेख्ने, फेसबुकमा के लेख्ने के नलेख्ने, टिकटकमा कुन भिडियो पोस्ट गर्ने नगर्ने भन्ने कुरा केपी ओली र सरकारले निर्धारण गर्ने कुरा होइन। स्वविवेक स्वाधीन नेपाली जनताहरू आफ्नो देशको भाग्य र भविष्य फैसला गर्नका निम्ति, स्वतन्त्र पत्रकारिता गर्नका निम्ति र हामी स्वतन्त्र आवाज उठाउनका निम्ति सक्षम छौँ र तयार छौँ। हो कि होइन साथीहरू भन्नुहोस्? उनीहरूले तपाईँहरूलाई नियमन गर्ने होइन। हामी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई सिंहदरबार र बालुवाटारमा बसेर जनताको आवाजसँग डर लाग्छ भने कहाँ हो आफ्नो घर? बालकोट हो कि झापा हो, सङ्खुवासभा हो कि कता हो आफ्नो घर? सिंहदरबार र बालुवाटार छोडेर जाँदा हुन्छ। सिंहदरबार, बालुवाटार र नेपालको जिम्मा लिन हामी तयार छौँ, हामी रेडी छौँ, हो कि होइन? हामी सक्षम छौँ सञ्चार मन्त्री बन्न। तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ। उनीहरूलाई लाग्दो होला यिनीहरूलाई केही थाहा छैन, उनीहरूलाई लाग्दो होला यिनीहरू अराजक हुन्। यदि स्वाधीनताका निम्ति बोल्दाखेरि, राष्ट्रियताका निम्ति बोल्दाखेरि, कुलमान घिसिङका निम्ति बोल्दाखेरि, राम्रो काम गर्नेका निम्ति बोल्दाखेरि, भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि यदि कसैले हामीलाई अराजकता देख्छ भने हामी साँचो अर्थमा नेपाली जनताको विद्रोहको अराजकता के हो त्यो सिंहदरबार र बालुवाटारभित्र प्रवेश गरेर देखाउन सक्षम छौँ। सक्षम छौँ कि छैनौँ? हामी सक्षम छौँ, हामी देखाइदिन्छौँ अराजकता के हो, हामी देखाउन तयार छौँ। तसर्थ आज खबरदारी सभा हो। हामी पहिलो दिन सडकमा आएका छौँ। मन्त्री परिषदको निर्णयबाट अवैधानिक तरिकाले भ्रष्टाचारमा मुछिएका, जनताको पैसामा आँखा गाडिरहेका, स्काउटको जग्गाको भाडा नतिरिरहेका, ठुला ठुला जलविद्युतहरू आफू निकटका व्यापारीलाई दिन खोजिरहेका ऊर्जा मन्त्रीलाई खबरदारी गर्न चाहन्छौँ। अस्ति हामीले सुनेका थियौँ उनले कुलमानको अफिसमा कुर्ची हालेर। हामीले भनेका छौँ यदि ऊर्जा मन्त्रीलाई कर्मचारी बन्न रहर छ भने खरिदारमा भिर्न जाऊ, तिमी खरिदारको जागिर खाऊ अनि कर्मचारी बन। मन्त्री बन्ने मान्छेले नियम कानुन बनाउने हो, कर्मचारी जनता र मिडियासँग पौठे जोरी खेल्ने होइन। तसर्थ हामीले भनेका छौँ यो सचेतना हो, यो सुझाव हो। सिंहदरबार र बालुवाटारभित्र बसेर देश र जनताको विरुद्धमा काम गर्ने माफिया, तस्कर र दलालहरूबाट हप्ता असुली काम गर्ने दुई कौडीका नेता नाम गरेका दलालहरूलाई हामी जेल हाल्न सक्षम छौँ। यो भिडियो राम्रोसँग सुन्नुहोला। तसर्थ अहिलेका निम्ति यति नै भयो। एकचोटि जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
आज बर्खास्त गर्दैछ भन्ने कुरा सुन्दा अत्यन्त दुःख लागेको छ। उहाँलाई सम्मान गर्नु पर्थ्यो। उहाँको योगदान अत्यन्तै ऐतिहासिक छ। सम्पूर्ण जनताले उहाँको योगदानलाई तारिफ गर्दै आएको छ। उहाँले अँध्यारोबाट नेपाललाई उज्यालोतिर लग्यो, विद्युत प्राधिकरणलाई घाटाबाट नाफामा लग्यो। त्यस्तो खालको व्यक्ति जसको समय अवधि पनि धेरै थिएन, 5-6 महिना मात्र रहँदाको अवस्थामा उहाँलाई अपमानपूर्वक अत्यन्तै चाहिँ दुखदायी ढङ्गले चाहिँ उहाँले हटाउने प्रयास भइराखेको छ। यो उहाँले हटाउनुको पछाडि कुनै किसिमको कानुनी आधार छैन, कुनै तर्क छैन, कुनै ठोस आधार कारण छैन। उहाँलाई हटाउने कुरामा कसै कुनै पनि नेपाली नागरिकले स्वीकार्न सक्दैन र उहाँलाई हटाएको भन्ने कुरा, हटाउने खोज्दैछ भन्ने कुराले सम्पूर्ण नेपाली दुखी छन् भन्ने लाग्छ। र त्यसको खबरदारको लागि ऊर्जा मन्त्री दीपक कार्की मुर्दाबाद, कुलमान खड्का मुर्दाबाद र कुलमान घिसिङ जिन्दाबाद भन्नाले हामी आएका छौँ। र वास्तवमा नेपाली काङ्ग्रेस र एमालेको सरकार, विशेष त एमालेको सरकारको मिलोमतोमा यो ऊर्जा क्षेत्रमा भएको भ्रष्टाचार सेटिङबाट चाहिँ रकम आर्जन गरी 84मा त्यो रकमको आधारमा निर्वाचनमा जित्नको लागि उहाँले प्रधानमन्त्री र चाहिँ ऊर्जा मन्त्रीले चाहिँ प्रयास गर्दै हुनुहुन्छ। यो सम्पूर्ण नेपालीलाई यो जानकारी छ। उहाँहरूलाई चाहिँ गैर कानुनी रूपमा हटाइयो भने त्यो दिन नआओस्। नेपाली जनताले ऊर्जा मन्त्री प्रधानमन्त्रीलाई पनि स्पष्टीकरण गर्नेछ, लिनेछ र आन्दोलनको जगबाट उनीहरूलाई हटाउनेछ भन्न चाहन्छु। उहाँको पक्षमा हामी उभिएका छौँ। जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ।
काङ्ग्रेस एमाले मिल्यो भन्दैमा कुलमान घिसिङलाई हटाउने को? जनताले बुझ्नु पर्न किन हटाउँदैछन्? म काठमाडौँ आउँदा 8-8 घन्टा लोड सेडिङमा अन्धकार ठाउँमा बस्नु परेको विद्यार्थी हुँ म। मैले मैनबत्ती बालेर मैनबत्ती बालेर काठमाडौँमा पढेको 8-8 घन्टा पहिला कुलमान घिसिङ आइसकेपछि तपाईँको फ्यान चलाउँदा पनि हुन्छ, एसी चलाउँदा पनि हुन्छ, रात दिन हामी उज्यालोमा धकिरहेका छौँ भने के यो अन्ध सरकारले कुलमान घिसिङ जस्ता उज्यालोका ताराहरूलाई हटाउने? यसको प्रश्नको जवाब हामीलाई चाहिन्छ। यदि यिनीहरूले बिना जवाबमा बिना कारणमा हटाइयो भने हामी जस्ता लाखौँ युवाहरू रोडमा आउनेछन्। हटाउनु पर्यो भने श्रममन्त्री, म पनि आजभन्दा 10 महिना अगाडिबाट यही रोडमा छु। श्रममन्त्री शरद सिंह भण्डारीलाई हटाइयोस्। हजारौँ लाखौँ पीडित अहिले तपाईँको 2066 सालदेखि फाइलहरू वैदेशिक रोजगारमा छन्। हामी जस्ता हजारौँ लाखौँ पीडित युवाहरू मानसिक तनाव लिएर मर्नु परेको अवस्था छ। कतिले वैदेशिक रोजगारको नाममा ठगे, कतिले कन्सल्टेन्सीको नाममा ठगे, कतिले ट्राभल एजेन्सीको नाममा ठगे। यिनीहरूको बारेमा कहिले छानबिन गर्ने, यिनीहरूलाई कहिले हटाउने, यिनीहरूलाई कहिले करेक्ट गर्ने, हामी युवाको प्रश्न यहाँनिर हो।
अब सम्पूर्ण साथीहरू कृपया हामी अब औपचारिक कार्यक्रममा प्रवेश गर्न जाँदैछौँ।
घिसिङलाई हटायो भने हामी कहिले पनि अगाडि।
एकछिन अरू सबै मिडियाकर्मीलाई धैर्य धारण गर्न चाहन्छु र म अगाडि जो जो हुनुहुन्छ अगाडि भएका सम्पूर्ण मिडियाकर्मीहरू कृपया अन्य ठाउँमा भन्दा पनि एकै ठाउँमा केन्द्रित हुनुहोला, ताकि तपाईँलाई पनि सजिलो हुन्छ हाम्रा कुराहरू विभिन्न मान्छेहरूमा पुर्याउनको निमित्त। ठाउँ ठाउँमा अरू अरू मान्छेहरूले पनि अनुरोध छ हाम्रो सबै साथीहरूले कृपया बाहिर चाहिँ यो कार्यक्रम नसकिने बेलासम्म अन्तर्वार्ता नदिनु होला। मिडियाकर्मीले पनि बुझ्नुहुन्छ यति कुरा भन्ने लाग्छ र हामी अब औपचारिक कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ।
देशलाई अन्धकारमा डराउने हो भने हामी यो सरकारलाई सरकारै हटाउनेतर्फको आन्दोलन गर्छौँ। कुलमान राख्ने मात्रै होइन कि प्रधानमन्त्री नै हटाउने आन्दोलन चाहिँ गर्छौँ। र म अब आफ्नो भनाइराखिदिनु हुन फुलकुमार बमजनजी, नेपाल तामाङ कलाकार सङ्घका फुलकुमार बमजनजीलाई अनुरोध गर्न चाहन्छु। फुलकुमार बमजनजी आउनु भएको छ कि छैन? खोइ अघि नै हुनुहुन्थ्यो त। ठिकै छ, त्यसो भए हाम्रो समाजसेवी सूर्यबहादुर तण्डुकारजीलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु र उहाँले अहिले यो खोला मापदण्डको यो बागमती कोरिडोर को खोला मापदण्ड पीडितको उहाँ संयोजक पनि हुन्छ, पीडित संयोजक सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ। सूर्य तण्डुकारज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गरेँ।
नमस्कार, जोजोलोपा। सबभन्दा खुसीको कुरा चाहिँ के हो भने कुलमान हटाउनु भन्दाखेरि पनि कुलमान हटाउने सम्बन्धमा यहाँ यति पत्रकार साथीहरू उपस्थिति हुनुभयो। यसको मतलब नै हामीले के बुझ्नुपर्छ भने कुलमानको समर्थनमा हामी यति छौँ, यति जनता हामी कुलमानको समर्थनमा छौँ भन्ने कुरा बुझियो। अर्को कुरा हुन त पहिला पनि भनिसकेको छ, हामी 18-20 घन्टासम्म लोड सेडिङ हुँदा
कहिले कुलमान घिसिङका लागि, कहिले बालेन शाहका लागि अथवा कहिले अन्य कुनै पात्रका लागि हामी सडकमा आइरहेका छौँ।
कस्तो किसिमको होला, यहाँ देखिएका सम्पूर्ण पत्रकारहरू, जनताहरू, हामी धेरै मान्छेले भन्ने जनता
अनि क्यामेरा हेर्नुपर्छ अहिले, फेरि अर्को आइनु।
यदि राज्यले यो जनताको इच्छा, जनताको चाहना, जनताको भावना, जनताले एक किसिमले चाहिँ सम्मान गरेको मूल्य
हामी चाहिँ सजगमै आउँछ, किनकि देशको लागि केही पोजिटिभ हामी सोचिरहेछौँ नि त। आज पनि हामी आफ्नो खुसीले नै आएको हो नि त, होइन? देशमा उज्यालो दिने व्यक्तिलाई नै निलम्बन गर्ने तरिकाले अथवा चाहिँ उहाँलाई स्पष्टीकरण पटक पटक सोध्नु भएको छ नि त, त्यसको विरुद्धमै हामी आज आएका हौँ। देशमा राम्रो काम गर्ने मान्छेको लागि जब जब देशमा सरकारले नेगेटिभ कुराहरू गर्न खोज्छ, हामी त्यसको विरुद्धमा आउँछौँ नै। र अर्को कुरा कुलमान घिसिङको मेन कुरा भनेको तपाईँको कम्पनीहरूमा, ठुल्ठुलो कम्पनीहरूमा तिराउनु पर्ने महसुल तिराउनु उसको गल्ती हो र होइन?
तपाईँहरू एउटा कमिसनमा मात्र अल्मलिएको, यो जनता कमिसनमा अल्मलिने छैनौँ, जनता आन्दोलनमा आउनेछ। त्यसकारण म राज्यलाई एउटा सुझावको रूपमा यो देशमा जो जो प्रशासक अथवा कर्मचारीले राम्रो गरेका छन्, उहाँहरूको सबैको एउटा चाहिँ हौसला बढाउने गरी कुलमान घिसिङलाई राज्यले एउटा चाहिँ सम्मान स्वरूप मन्त्री अथवा कुनै त्यस्तै ऊर्जा मन्त्रीले दियो भने चाहिँ धेरै खुसी हुनेछौँ र यो दिनुपर्छ भन्ने सबैसँग अनुरोध पनि गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद राजमान दाईलाई। र आजको यो हाम्रो शान्तिपूर्ण खबरदारी कार्यक्रम, शान्तिपूर्ण खबरदारी कार्यक्रम पछि आगामी दिनमा कतै हामीले पनि स्पष्टीकरण सोध्न नपरोस् मन्त्री दीपक खड्काज्यूलाई। कुलमानलाई सोधे जस्तो स्पष्टीकरण होइन, स्काउटको जनताको सम्पत्ति, राष्ट्रको सम्पत्ति स्काउट भवनमा तिर्न बाँकी भाडा कहिले तिर्ने, उहाँलाई त्यो स्पष्टीकरण फेरि हामी यो फिभर छ, यो माइतीघर मण्डलामा सोध्दैन, सिंहदरबारैभित्र गएर तपाईँ मन्त्री क्वार्टरैमा गएर सोध्ने दिन नआओस् भन्न चाहन्छु। त्यो दिनमा सबै युवाहरू जहिले पनि नियन्त्रणमा हुन्छ भन्ने छैन। सबै युवालाई हामीले जहिले पनि यसरी नियन्त्रण राखेर चुपचाप यसरी भाषण मात्र गर्न सक्छौँ भन्ने अवस्था नहुन सक्ला। त्यसैले उहाँहरूलाई सच्चिन अनुरोध गर्दै युवा अभियन्ता सोम शर्माज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गर्दछु। सोम।
कुलमान घिसिङलाई हटाउन पाइँदैन भन्ने नाराका साथ उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा धेरै धेरै न्यानो लासो फ्याफुल्ची। मैले बोल्न जानेको त होइन, तैपनि मलाई यहाँ समान अधिकारको हिसाबले उहाँहरूले यहाँ आयोजक साथीहरूले मलाई 2 शब्द बोल्न दिनुभएकोमा मलाई धेरै गर्व खुसी लागेको छ। यहाँहरूले सर्वविदितै छ, राम्रो काम गर्ने र राम्रो देशलाई उठाउने व्यक्तिहरूको लागि जहिले पनि तगारो एउटा तामाङको छोराले आज देशमा खरबौँ अरबौँ जुन नाफामा लगिराखेको अवस्थामा आज हरेक किसिमको जालसाँची कुराहरू बोल्दै उहाँलाई जवाबदाही बनाइराख्नु भएको छ। उहाँको जुन हामी माथि अन्याय अत्याचारको व्यवहारहरू जति पनि उहाँमाथि भएको छ त्यो भनेको हामी सबै जनतालाई भएको भन्दै हामी सम्पूर्ण समुदायहरूले यो जुन किसिमको अन्यायको विरुद्धमा जुन सरकारले अहिले कुलमान घिसिङज्यूलाई आज आफूले राम्रो काम गर्दा गर्दै पनि आफ्नो अवधि 4-5 महिना 6 महिनाको हुँदा हुँदै पनि उहाँलाई नियोजित ढङ्गबाट हटाउन खोजिराख्नु भएको छ। यो एकदमै षड्यन्त्रदायी छ, यो हटाउन पाउँदैन भन्ने 2 शब्द नाराको साथ 2 शब्द मेरो यहीँ टुङ्ग्याउँछु। सबै सामु धन्यवाद, नमस्कार।
सरकारले किन कुलमान घिसिङ जस्ता उत्कृष्ट व्यवस्थापकलाई हटाउँदैछ भनेर आज बिहान पनि नयाँ पत्रिकामा पनि छापिएको छ। 100 करोडको खेल भइरहेको छ। तपाईँहरूले पनि पढ्नुभयो होला सायद, बिहानको चियाको चुस्कीसँगै 100 करोडको खेल भइरहेछ। त्यो पनि शशाङ्क कोइरालालाई नेपाली काङ्ग्रेसको आगामी 15औं महाधिवेशनमा सभापतिमा बनाउन 100 करोडको त्यहाँ खेल भइरहेछ। त्यही भएर त्यहाँ चलखेल गराएर हाम्रा नेपाली जनताका प्रिय व्यवस्थापक कुलमान घिसिङलाई हटाउने प्रयास गरिरहेछ। साथीहरू, म यो पनि भन्न चाहन्छु, यदि सरकारले फेरि पनि यस्तै काम गरिरहन्छ भने उपत्यकाका सम्पूर्ण जनताहरू यो फिभर खेलमा, भुटी विधेयकमा जस्तो आन्दोलनमा एकत्रित भई सबै घर घरबाट एक एकजना उठाउने हामी वातावरण तयार गर्नेछौँ र त्यतिखेर के हुन्छ त्यो आफू सरकारले आफै विचार गरोस् र एकछिन फेरि नलालौँ। भ्रष्ट सरकार मुर्दाबाद, दीपक खड्का राजीनामा दे, दीपक तेरो पराले। धन्यवाद।